हामी नवबुद्धका सन्तान, नवबुद्धबाट कसरी जन्म्यौँ अनि कसरी तामाकोसीमा गयो, तमाङ भयो, त्यहाँ पहिलेका कान्छा कान्छाका सन्तानहरू गएका तपाईँहरू राई लिम्बूहरू पहिले नै कान्छा कान्छाका सन्तानहरू पूर्वतिर लागेको।
पूर्व पूर्व पूर्वतिर।
ती कहाँ छन्, कोही जापानमा पुग्यो होला, कोही कोरिया पुग्यो होला नि, चिम्सा नेप्टा चेप्टा जति हामीहरू सबै एक थरीका त्यस्ता
हजुरको त्यही त, हजुरको यो मूलवासी भन्ने शब्दलाई होइन, हामी मूलवासी रहेछौँ भन्ने शब्दलाई नै हामी पक्रेर आज
बासिन्दा रहेछौँ।
मूल आदिवासी।
हामी यसको हजुर हामी यसलाई अभियानमा छौँ। यो अभियानमा व्यापक रूपमा हामीले चाहिँ त्यो चाहिँ अब अभियान गरेर होइन, यसलाई चाहिँ हामीले चाहिँ अब जनमासलाई सम्झाएर वास्तवमा हामी यो रहेछौँ है, हामी चिन्न पऱ्यो। पहिला कुरो त हामीले आफूलाई चिन्न पऱ्यो, आफूलाई नचिनिकन हामीले अब अरूलाई चिनाउन सकिँदैन भन्ने बारेमा हामी यसको अभियानमा छौँ है। यसमा हजुरको आशीर्वाद चाहियो हामीलाई, यो कार्य फत्ते पार्न सफल गर्नलाई हजुरको आशीर्वादको हामीले आशा राखेका छौँ होइन।
आशीर्वाद छ, अब अर्को आशीर्वाद छैन, खतम।
होइन, ठिकै छ, हजुरले त्यही त होइन, त्यही नै हामीले हजुरको हातको आशीर्वाद हामीले होइन, हामीले
अब यी सबैभन्दा अब यो कुरालाई चाहिँ दिव्य उपदेश जस्तो हामीले मानेर गयो भने हामी अहिले कुरा बुझ्यो भने त अनि सबै हुन्छ, हुँदै जान्छ नि त। तर अब यो के राजा र काजी होइन हजुर?
बाजे र काजी राजा।
ए
बाजे
बाजे र काजी भने के रहेछ थाहा छैन मान्छेहरूलाई। बाहुन र छेत्रीलाई भन्दो रहेछ नि। बाजे र काजीहरूले त यहाँ सबै बर्बाद बनाएको छ, देश
ठिक छ। अब
झाडु पोनो खालि उनीहरूको मात्रै छ।
बर्बाद भइगयो।
ए
अनि म यसो विचार गर्छु, कमसेकम नेवार त जागृत भएको छैनन् भने अरू त जागृत हुने कुरै रहेन।
सबै सबै।
सबै जहाँ जहाँ गए उहीँ नै मस्त छ। सन्तोषी सदा सुखी बाबु।
हजुर
हामी मूल आदिवासीहरू साह्रै सन्तोषी छौँ। जस्तो स्थितिमा पाइन्छ त्यसैमा हामी ढुक्क, जस्तो खानु जस्तो लाउनु जस्तो ढङ्ग जस्तो ढाँचा छ त्यसैमा हामी दङ्ग छौँ।
नाचिरहन्छ होइन हजुर? पूर्वमा नाचेको पश्चिममा
त्यसैको फाइदा उठायो हामीसँग भन्ने चाहिँ एउटा छ नि त। यसमा कस्तो लाग्छ तपाईँलाई होइन? त्यही हामी सन्तोषी पानमा नै उनीहरूले फाइदा उठाएको भन्ने लाग्छ नि त, भन्छ नि।
पूर्ण फाइदा।
हो
झाडु र पनौली छ, मजाले आफ्नै भागमा गइरहेछ, खाछ बसाछ।
अब यसमा मैले एउटा हजुरसँग अलिकति गर्नु लागेँ, हजुरले अघि भन्नुभएको थियो होइन है, मलाई अहिले त्यो चाहिँ उहाँले त्यो सोध्नु भयो हजुरलाई।
बाजे र काजी
अब यहाँ के चाहिँ एउटा कुरो चाहिँ हजुरले जुन भन्नुभयो नि, अब राजतन्त्र राजावादीहरू होइन र राणाहरूले चाहिँ हामीलाई विश्वमा चिनायो भन्ने एउटा कुरा भन्नुभयो हजुरले होइन। तर यसमा एउटा कुरो चाहिँ मैले अरू कसैबाट पनि त्यो उठिराखेको तर यो सबैमा नभएको होइन। यहाँ के भनिरहेको छ भने हिजो राजा र राणाहरू त राजस्थानबाट यता आएका हुन् है, नेपाल आएर उनीहरू आएका हुन्।
सब इन्डियाबाट आएका।
अनि हामी भए हामी के
पश्चिमको खसान चाहिँ हुम्ला जुम्ला, पश्चिमको कालीकोट, अनि त्यहाँका खसानहरू चाहिँ ती हुन्, मतवाली
यहाँको
आदिवासी।
होइनन्।
होइन
हामी मतवाली र ती खसानहरू तिनीहरूले देउडा गाउँछन् आदि गाउँछन् नि, ती अहिले त त्यो परम्परा धानेर त्यो नसुने भएको मान्छेलाई उ पर राख्छ।
हजुर त्यो एउटा छौपाडी राख्ने चलनमा
छाउपडी
ती खसानहरू चाहिँ ती नेपालकै हुन्। यो राणा र शाहहरू त यिनीहरू त इन्डियाबाट आएको
बाहिरबाट आएको हो। यही कुरामा अब हामीले के
बाजे र काजी
एउटा कुरो चाहिँ यहाँ लुकेको देख्छु भने नि, ठ्याक्कै हामीले के भन्यौँ, हाम्रो देश स्वतन्त्र छ भनेर भन्यो नि हामीले, हामी कसैको दमनमा परेका छैनौँ भनेर भन्यो, तर त्यो होइन र त भन्ने भयो नि।
छैन।
किनभने यिनीहरू त राजस्थानबाट आएको मान्छेले यहाँ शासन गरेको छ, हामी स्वतन्त्र छौँ भनेर भन्ने चाहिँ गलत कुरा रहेछ।
तिमीहरू सुतेर बस्छौ भने चाहिँ उनले
हो यो हो यो हो यो चाहिँ गलत रहेछ,
नाचेर होइन हजुर?
गर्दैन,
यो चाहिँ गलत रहेछ भन्ने कुरो चाहिँ हामी देख्यौँ नि त है।
विरोध गर्दैन कसै।
हो यो चाहिँ हाम्रो देश चाहिँ स्वतन्त्र छैन त।
त्यो अरूले त गर्नु गर्ने, नेवारहरू त कमसेकम सक्थ्यो नि त, बुद्धि पनि थियो, योग्यता पनि थियो, क्षमता पनि थियो, उनीहरू पनि गर्दैन विरोध।
अनि उनीहरू त के भन्ने भने त्यो स्वतन्त्र थियो भन्ने शब्द चाहिँ उनीहरूले बोल्ने रहेछ नि त। वास्तवमा के हो भने नेपाल कसैको आजसम्म
अहिले त्यो भारतको टोपी हामीलाई लगाइदिने हिन्दू राष्ट्र, हामी हिन्दू राष्ट्रै होइन हाम्रो।
हजुर होइन हो, यो कुरा
अब हिन्दू राष्ट्र भयो भने तपाईँहरूले विरोध गर्नुपर्छ,
हो, त्यो हामी त्यसको विरोध एकदम हामी एकदम
राम्रो कुरा हजुर, हामी विरोध गरिरहेको छौँ हजुर।
त्यो हाम्रो राष्ट्रै होइन।
होइन।
हामी
तिनीहरूले आएर बुद्धि कमाउने ठाउँ यो तपभूमि, त्यो हामी मान्नलाई तयार छौँ।
हजुर
तर हिन्दू राष्ट्र त्यो हिन्दू राष्ट्र हामीलाई किन चाहिएको थियो?
चाहियो हो यो।
हिन्दुस्तानको हिन्दू राष्ट्र हाम्रै नेपाल ठिक छ नि, हाम्रै वीर गोर्खा ठिक छ नि,
हजुर हजुर हो
हाम्रो बुद्ध जन्मेको देश होइन हजुर?
हाम्रो बुद्ध राष्ट्र भन्न हामी तयार छौँ।
हजुर हो त्यो स्वीकार हामी तयार छौँ, एकदम ठिक भन्नुभयो।
बुद्ध राष्ट्र भन्यो भने हामी मान्नलाई तयार छौँ।
हजुर।
अनि यो कुरा चाहिँ अब हजुरलाई
आफ्नो बुद्धको त्यत्रो बुद्ध त्यत्रो पिस्रिएको ठाउँमा जन्मिएको बुद्धले यत्रो नाम कमायो, विश्व शान्तिको अग्रदूत बनायो, त्यसको चाहिँ नाम नलिएर हिन्दू राष्ट्र।
हजुर
हिन्दूले के गरेछ? हामीलाई ठगेछ।
हिन्दूले त हामीलाई त
अहिले विचार विज्ञान भनेर दिन्छ नि, यो सबै त्यो हिन्दू राष्ट्रको काटेको छ विचार।
हजुर
सबै सबै सबै
म लेखिरहेको छु,
तपाईँले अनि यत्रो किताब लेख्नु भएको छैन, यो त गाडीले बोकी नसक्ने किताब एकैपल्ट सय सयवटा विमोचन, कसैले एउटा किताब लेख्नु सकेको छैन।
म छु ल एकछिन ल।
अनि यो सरकारले ठुलो ठुलो यस्तो केही पुरस्कार दियो हजुर तपाईँलाई? केही दिएन।
त्यहाँ छैन कसैले,
त्यही त। अनि कहाँ कहाँ
तर आम जनताले दिएको चाहिँ माथि राखेको छु, जसले जसले जे जे दिएको छ।
त्यही त।
अनि पुरस्कारहरू जति दिएको छ, पहिले ओली प्रतिष्ठानले दिएको थियो 1.25 लाख हो कि कति दिएको थियो, त्यो मैले त्यही प्रकाश समेत 150 किताब ल्याउने एउटा संस्था छ, त्यसैमा आमा सम्बन्धमा पुरस्कार गर्ने गर भने मैले राखिदिएको छु नि। बेतीजीको नाममा 1 लाख रुपियाँ राखेको छु, शङ्कर कोइरालाको नाममा 1 लाख रुपियाँ राखिदिएको छु अक्षय कोष, अनि रत्नश्रीलाई 1 लाख रुपियाँ अक्षय कोष दिएको छु, अर्को एउटा दिएको छु, यो कन्या पाठशाला दिएको छु, कन्या यो कलेजलाई दिएको छु।
हजुरको दान चाहिँ ठुलो
भएसम्म त बाँड्ने हो। अब अहिले त छैन यहाँ, हात लुला लङ्गडा अन्धा आउनु भन्छ, अब छैन के आउनु।
दानी। अब यो नेवार काठमाडौँ त नेवारहरू त कुम्भकर्ण त्यसै भनेको होइन, सुतेको छ। यिनीहरूलाई के कसरी उठाउनु होला? यिनीहरू कसरी उठाउनु होला? के गर्दा जाग्छ यिनीहरू?
बाबु कसैले उठाएर उठ्ने होइन, आफै उठ्नु,
हो भित्रभित्र
आफै उठ्नुपर्छ।
आफै जागृत हुने हो।
म को भनेर चिन्न पऱ्यो नि, पहिला जागरुक हुनु पऱ्यो भन्नु एकदम हजुर ठिक भन्नु।
सरकारले उठाएर उठ्नु हो, यिनीहरू आफै उठ्नुपर्छ।
समय आउँछ, त्यो समय चाहिँ अलिक पर गयो होइन।
अहिले यो तपाईँहरूको विषयमा उठेको भनेको चाहिँ अहिले के छ भने यो मङ्गोल समुदाय के अरे वर्णको राई होइन, राई अनि मगर र तामाङ तिनटाले निकै कुरा बुझेर उठ्दैछ अहिले।
हो,
लिम्बू पनि अलि पछाडि, गुरुङहरू पनि अलि पछाडि, शेर्पा, थारू।
गुरुङ त झन् सबभन्दा पछाडि
हजुर हजुर,
त्यही त गोपाल गुरुङले चाहिँ के भन्नुभएको थियो भने गुरुङ र मगरले चाहिँ गरेर खाँदैन भनेर भन्नुभएको थियो। त्यो चाहिँ कति सही लाग्छ तपाईँलाई?
हो।
एकदम ठिक हो।
थारू त्यस्तै रहेछ तल, दारू थारू।
वास्तवमा गोपाल गुरुङले चाहिँ त्यो भन्नुभएको छ होइन। अब हजुरहरू त एउटा होइन दौतेरी साथी हुनुहुन्थ्यो होइन, एउटा विचारमा तलमाथि भयो होला हामीले होइन त्यो बेलाको सोचाइमा है, तर अब एउटा दौतेरी साथीहरू हुनुहुन्थ्यो नि त होइन है।
हजुरको जन्म चाहिँ ठक्कै कहिले भएको हजुर?
त्यो किताबमा लेखेको छु,
ए यो किताबकै छ यो। ए ल ल ल हजुर ल।
प्रत्येक किताबमा मेरो जन्मतिथि छ 88 साल, 1988 साल फागुन 19 गते।
1988। ए।
एउटा मलाई जस्तै अब अहिले जस्तै हामीले भन्यौँ नि, अब हाम्रो देश स्वतन्त्र छ भनेर भनिरहने व्यक्ति चाहिँ हामीले कस्तो देखियो भने जुन व्यक्तिले हामीलाई दबाइराखेको छ नि, हाम्रो अधिकार खोसिरहेको छ, हामीलाई तल दबाइरहेको छ, त्यसले चाहिँ भन्दो रहेछ होइन। अब जस्तै हाम्रो नेपाल चाहिँ एकदम नै अब स्वतन्त्र छ, कसैको चाहिँ दमन भएको छैन भनेर भन्दा चाहिँ त्यो
होइन, विश्वमै स्वतन्त्र राष्ट्रमा यो देश छ नि त, नेपाल छ। विश्वको नीतिमा, विश्वको विधानमा, विश्वको
विधानले चाहिँ त्यो भन्यो, विधानले चाहिँ त्यो भन्यो।
भने एक मात्र देश नेपाल मात्र स्वतन्त्र छ।
हजुर ए त्यो त्यता चाहिँ जोडेको कुरा आयो हजुरको भनाइमा होइन। तर अब यहाँ मैले बुझ्दा चाहिँ हजुर
अरू राष्ट्रहरू चाहिँ र स्वतन्त्र छैन, यो राष्ट्र स्वतन्त्र छ।
छैन अहिलेसम्म।
न त्यत्रो लडाकु भएर पनि यसले कसैसँग लडाइँ गर्यो, पहिले तिब्बतसँग गर्यो सानोतिनो लडाइँ, तर जित्यो। अब अङ्ग्रेजहरू आइसकेपछि पृथ्वीनारायण शाहले यो ललितपुर भक्तपुर यो लिइसकेका थिएन, ऊ त्यो चन्द्रगिरीमा आएर बसेपछि त्यहाँ सुनाइदियो। अनि के गर्ने भनेर त अब त्यहाँ पठाउनु कसलाई, झागड गुरुङलाई, ल तपाईँले त्यहाँ हेर्नु पर्यो भनेर। अनिखेरि यहाँको राजाहरूले बोलाएको, मल्ल राजाहरूले अङ्ग्रेजलाई बोलाएर 4000 5000 पल्टन लिएर आएर सिलगढीको गढी तल बसेको
गढीमा मर्चा बनाएर।
माडीमा बसेको बाबु पहिले म माननीय भएर जाँदाखेरि।